धुवै धुवै छ। म त हाम्रो स्क्वाड हाउसको केटाहरूले पो पुरा हुक्का तानीहरू यता फुक्दियो कि जस्तो क्या। सो गाइस, अहिले चाहिँ दामी घाम लागिरहेछ, न्यानो न्यानो भइरहेछ होइन, पुरा भित्रबाट हानिदिइरहेछ। ओए केटा हो, तिमीहरू कहाँ गएर सुतेको यार? रातभरि कता गयो होला? हो र, के हो अरे, गिलिक गिलिक छ त, बिग्रेको छ कि के हो धेरै?
बिग्रेको भन्दा पनि त्यो पलाएपछि त त्यस्तो त हुन्छ त।
उधारो जीवन सुधार। उधारो खाने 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 अनि टाप हान्ने सबै दोकानभरि। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। अनि आज चाहिँ म बिहानै उठेको होइन, पुरा क्या यस्तो धुवै धुवै छ। म त हाम्रो स्क्वाड हाउसको केटाहरूले पो पुरा हुक्का तानीहरू यता फुक्दियो कि जस्तो क्या। अनि यसो हेरेको त पुरा हुस्सु पो रहेछ लास्टमा। अनि त्यही हो, आजको वेदर चाहिँ बब्बालै चिसोवाला छ होइन, पुरा हुस्सु पनि बब्बालै लागिरहेको छ। अनि अघि बिहान चाहिँ झन् खत्रै लागेको थियो क्या हुस्सु, यस्तो बबाल लागेको थियो। तर अनि म चाहिँ बिन्दास सुत्दै होइन, सुत्दै भन्दा पनि मोबाइल खेलाउँदै बस्थेँ, बेडमै मोबाइल खेलाउँदै बस्थेँ। उठ्न यस्तो अल्छी लागेको थियो, यस्तो चिसो थियो नि त। अनि यस्तो चिसोमा उठेर के गर्नु होइन, त्यही भएर म चाहिँ बिन्दास सुत्दै अनि सुत्दै होइन, नानी खेलाउँदै बस्थेँ, बेडमै नानी खेलाउँदै बस्थेँ होइन। अनि अहिले चाहिँ उठेर यतातिर आएको छु, हल्का यहाँ घाँस काटिदिनु पर्ने छ क्या। हिजो काटिनँ नि त मैले। अनि एउटा रुख झारिदियो भने दुई तिन दिनलाई पुगिदिन्छ नि त। अनि त्यही भएर आज चाहिँ, हिजो चाहिँ झारिनँ, अनि आज झारिदिइराख्नु पऱ्यो भन्दैछु क्या। यहाँ भर्याङ चट्ट लगेर उता परतिरको रुख झारिदिनु पऱ्यो। अब के आइ अनि एकछिनतिर के हुन्छ, चोकतिर पनि जान्छु होला कि के हुन्छ। तर आज फेरि यस्तो जाडो भइरहेको थियो। अनि त्यहाँ हाम्रो उता जगत दाजुहरूले चट्ट सुँगुर हान्ने भन्दै थियो क्या बुढोहरूले, यस्तो प्र्याङ हान्थ्यो क्या। म त चट्ट आज अब सुँगुरको मासु चप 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 हानिदिनु पऱ्यो भरे लिएर सागसँग भनेर सोचिरहेको थिएँ। बुढोहरूले त आज त फेरि नकाट्ने भनिरहेको क्या। अब यहाँ सुँगुरको मासुहरू खान मन लाग्यो भने तलै पुग्नुपर्छ क्या, उर्लाबारी मधुमल्ला पुग्नुपर्छ। अनि यहाँ त पाउँदैन नि त, त्यही भएर गाउँमा आज काटेको बेला हानिदिनु पऱ्यो भनेको त नहान्ने कुरा भयो, बर्बादै भयो यार। अनि अब हेरौँ कहिले काट्छ बुढोहरूले फेरि। आज चाहिँ अब नकाट्ने अरे, क्यान्सल भयो अरे। यो चट्ट अब खुकुरी फेरि पऱ्यो, अनि क्यान्सल भयो अरे। अनि अब आज अब ब्रोइलर सोइलर मात्रै पाउँछ, त्यो ब्रोइलर खानै मन लाग्दैन धेरै, कति खाने ब्रोइलर, खालि ब्रोइलर ब्रोइलर नखाने भनेर सुँगुरकै हानिदिने भनेर सोचेको, तर क्यान्सलै भयो त्यो सुँगुर पनि। अब के खाने, यस्तो जाडो छ, लोकल कुखुरा पनि छैन यार, नत्र भने त दामी हुन्थ्यो नि होइन सुपमा, सुप हान्न। अहिले जाडोमा अति नै चिसो छ यार, आम्मामामा टट। अब त लगभग लगभग बिस्तारै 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 हट्दै जाने होइन, कस्तो चिसो हुने। ल गाइसहरू, अब म चट्ट घाँस काटिदिन्छु होइन, अनि घाँस सास काटेर खानासाना खाएर एकछिन आराम गर्छु होला, अनि चोकतिर गइदिन्छु। ल गाइस, त्यही हो, भिडियोलाई हेर्दै गर्नु होला। अहिले चाहिँ म काममा लागेँ ल। सो गाइस, अहिले चाहिँ घाँस सास पनि काटिसक्यो होइन, त्यहाँ बब्बालै झार्दै मैले घाँस चट्टसँगले, हल्का भए पनि जिउ तात्यो क्या त्यहाँ रुखमा चढ्दा ओर्दा। अनि यहाँ टोलीहरूलाई व्यवस्था पनि भइसक्यो। अनि चाहिँ अब चाहिँ चट्ट खानासाना खाने। अनि यस्तो जाडो छ, के गर्ने, केही काम छैन। त्यो जाडोमा त लास्टै अल्छी लाग्छ केही गर्न पनि। अनि अब खानासाना खाएर एकछिन आरामसाराम गर्ने, एकछिनमा चोकतिर गइदिने, त्यही हो। ल गाइस, अहिले चाहिँ म खाना खान थालेँ।
सो गाइस, अहिले चाहिँ दामी घाम लागिरहेछ, न्यानो न्यानो भइरहेछ होइन। अनि म चाहिँ अहिले चट्ट उठेर रेस्ट गर्। के हो, हिँड्छौँ चोक?
हामी एकछिनमा आउँछौँ। थग लाइफ, थग लाइफ पारा हाम्रो लोकल छ।
खुट्टा निको भयो?
नानीको बाउ।
खुट्टा निको भयो भनेको।
निको हुँदैछ बिस्तारै।
ल ल, म गएको चोक।
अहिले भरेतिर भेटौँ काका।
ल ल गाइस, अहिले चाहिँ म चट्ट उठेर एकछिन रेस्ट गरेको थिएँ। अनि उठेर अहिले चाहिँ चोकतिर एकछिन हल्का राउन्डिङ हानिदिउँ भनेर म चाहिँ जाँदैछु होइन। उता केटाहरू के गर्दैछ, मैले चाहिँ फोन पनि गरेको छैन फेरि केटाहरूलाई। अनि छ कि छैन त्यो पनि थाहा छैन, बा कता गइसक्यो, अनि फोन पनि गरेको छैन। अनि त्यही हो, एकछिन अब चोक सोकमा डुलिदिने होइन। अनि त्यही भएर म चाहिँ एक लास्टै अल्छी लाग्यो नि त, घरमा बस्दा बस्दा बोर हुन्छ क्या। अनि के गर्दै बस्ने है, यताउति त्यही सुत्ने बस्ने, अरू कामै छैन। अनि त्यही भएर चाहिँ अहिले म एकछिन चोक राउन्डिङ हानिदिनु पऱ्यो भनेर जाँदैछु। ल गाइस, म अहिले चाहिँ लागेँ चोकतिर होइन। सो गाइस, अहिले चाहिँ म चोक पनि आइसकेँ। अनि एउटा अलिकति भए पनि खुसीको खबर भयो क्या, यस्तो जाडो भइरहेको थियो। अनि बिहान चाहिँ सुँगुर काट्ने पुरै क्यान्सल भइरहेको थियो नि त। अनि फेरि यहाँ काटेछ, दाइले फोन गरिराख्नु भएको रहेछ। मैले चाहिँ थाहा पाइनँ क्या आउँदा आउँदा, तर म चाहिँ यतै डाइरेक्ट चोकै आइरहेको थिएँ होइन। त्यही हो, म चाहिँ टक्क अहिले। के छ भाउजू, सन्चै हुनुहुन्छ? कहाँ एक्लै हो यहाँ, खतरा हान्दै हिँड्दैछु। ल त्यहाँ माथि चाहिँ चट्ट अब केटाहरू पनि माथि नै छ, यहीँ छ अरे, कहीँ गएको छैन अरे केटाहरू। मैले अघि फोन गरेको थिएँ। अनि यहाँ माथि दाइकोमा चाहिँ चट्ट सुँगुर काटिरहेको छ अरे। अनि चट्ट अब चाहिँ लगेर भरे बेलुकीको लागि बब्बाले हान्ने हो। ल त्यही हो गाइस, अब त्यो मासु काटेको चाहिँ म देखाउँदिनँ होइन, किनकि पहिले पनि मेरो एउटा त्यस्तै त्यस्तै केसले च्यानल उडिरहेछ, त्यही भएर देखाउँदिनँ। म त्यहाँ चट्ट त्यहाँ जान्छु अनि लिएर आउँछु। त्यही हो, हेर्दै गर्नु ल। गाइस, मासु पनि बोकियो होइन टक्क 1 केजी। अनि अब चाहिँ चट्ट भरे चाहिँ बबाल हान्ने हो क्या, चिसोमा चट्ट साग लाएर बबाल हुन्छ नि त होइन। अनि त्यही हो, अब एकछिन चोकमा स्क्वाडमा केटाहरू बसिरहेछ, अनि गफसप हान्ने एकछिन बस्ने हो त्यहाँ टक्क। अनि भरैतिर जाने। अहिले के को हतार ओ केटा हो, कहाँ गयो केटाहरू? फ्रिजमा राखिदिइराख्नु पर्यो, काकीको फ्रिजमा। काकी, मैले यहाँ एकछिन मासु राखेँ ल, फ्रिजमा एकछिन मासु राख्छु है। हँ? मासु किन नकाटेको? कसले? होइन हौ, फ्रिजमा राखेको भनेको क्या। यो कस्तो ढोका त सुन्दर रहेछ। के खालको यो ढोका फेरि लाग्दैन त, अचम्मित खालको रहेछ, अचम्मित। मस्त छ है क्या केटाहरू यार। ओ केटा हो, आम्मामामामा। हेलो केटाहरू, के सुतिरहेको छ क्या यार? ओ मिलन, मिलन, पुरा भित्रबाट हानिदिइरहेछ। ओए केटा हो, तिमीहरू कहाँ गएर सुतेको यार? रातभरि कता गयो होला यार? मस्त छ केटाहरू। उफ,
मस्त सुताइ भएर।
के भएर सुतेको?
के हो त? उहाँ चाहिँ रिसिएको
केटाहरू मस्त सुतेर भर्खर रातभरि कता गयो अरे क्या पार्टी खान, अनि पुरा सुतिरहेको रहेछ यहाँ बिन्दास तरिकाले।
हामी तिनजना।
त्यो मिलन उठेन?
स्पोन्सर आफै आफै।
कति बजी आएको केटा हो?
कलेक्सनमा हो, सेन्ट्रल कलेक्सन।
के भयो? ढल्किदिनु टक्क यहाँ।
जाँदैन होला, अहिलेसम्म उठेको छैन। अहिलेसम्म उठेको छैन, जाँदैन होला।
कहाँ क्लास?
अँ।
वास त अब गएको गएकै
हेलो हेलो दाइ, दादा हेलो दाइ, हेलो।
उठ्दैन। को को छ भित्र?
ए मरिरहेको
को को छ
मरिरहेको छ यहाँ, उठ्दैन।
भित्र भन्दा त यतै मजा रहेछ यार, हल्का घाम ताप्दै बस्दिने।
आज तपाईँ मात्रै जानु होला अरे, आज तपाईँ मात्र होला।
को गोपी र मिलन छ त्यहाँ?
अँ
सेमी आएन धरानबाट?
ए त्यसो भए आज पनि होला छैन। अब भरे माथि जानुपर्छ, त्यो के टेनिस टेबल कि टेनिस टेबल के खेल्न जाउँ बरु
माथि डाँडा।
माथि उयो के भन्छ पञ्चमी। यहाँ त अहिले हाम्रो भ्लगर काकु, म अनि मिलन दाई, गोपी दुईजना त सुतिरहेको छ। म चाहिँ भर्खर उठेको, 5 बजी सुतेको बिहान नि।
पदम, ओ पदम,
के भन्छ यहाँ पल्लोतिरबाट 1-2 बजी 2 बजीतिर आइयो, अनि त्यहाँदेखि दुवै टोलीसम्म गेम हान्दा त अनि 5 बजिगयो नि। होइन होला त्यस्तो रातको रानी त
रातभरि केटाहरू हिँड्छ अनि दिनभरि सुत्छ क्या, बिन्दास छ केटाहरूको।
होइन, त्यस्तो रातको रानी त
रातको राजा हो,
अहिले काम छैन नि त, त्यही भएर चाहिँ अब के गर्नु त, यसो टाइम पास।
नाइट किङ।
कहाँ हुनुहुन्छ अहिले? ल ठिक छ, भरेतिर आउनु हुक्का खानु, ए हुक्का त खानु न।
कतिखेर घर जाने?
दुईजना बियर छ कमा। अहिले दिनको रानीहरूसँग उनीहरूको पुरै भइरहेको छ सपनामा, दिनको रानीहरूसँग सपनामा भेटघाट भइरहेको होला दुईजनाकै।
सपना
बेलुका फेरि माथि आज
निन्द्रा लाग्दैन।
माथि के अरे पञ्चमी जानुपर्ने छ। त्यहाँ सेकुवा राम्रो पाउँछ अरे भन्ने खबर आइरहेछ नि।
सो गाइस चाहिँ अब चाहिँ घर जाने हो टक्क होइन। केटाहरू चाहिँ उठ्दै उठेन कि, अनि अलिकति टमाटर समटर हल्का किनेर होइन चट्ट लानुपर्ने हुन्छ। खोइ माथि खोज्दै गएको म तपाईँलाई,
माथिदेखि कराउँदै कराउँदै तेर्सिएको यता कराउँदै आउँदैछ, कराउँदै उकालो
म तपाईँको घरतिर गएँ नि। खोइ टमाटर दिनु, प्याज पनि छ। कसरी प्याज भाउजू?
5।
प्लास्टिक दिनु, प्लास्टिक महँगी छ, छानेर लानु पऱ्यो होला नि त होइन।
प्याज त महँगी नै छ है साँच्चै भनेको।
यो खोलिदिनु। अब यो कति? आधी किलो,
कति?
1 केजी।
1 केजी
कसरी अरे?
प्याज त 80 रुपियाँ छ है।
हो र के हो अरे? ग्लिक ग्लिक छ त, बिग्रेको छ कि के हो? धेरै
बिग्रेको भन्दा पनि त्यो पलाएपछि त त्यस्तो त हुन्छ त नि।
टमाटर छानिदिनु त अलिक मिडियम साइजको ट्याक्क 1 केजी।
कति? मिडियम त मिडियम खालको तपाईँ। 1 केजी होइन।
के भयो? सबै उयो भएको रहेछ यो टमाटर त।
टमाटर प्याज पलाएर अनि यस्तो पलाएको छैन त, यस्तो यस्तो छान्नु पर्दैन त, नपलाएको पो त नि, पलाएको छानेर हुन्छ। त्यो मैले दिएको हेर्नु त।
लु छान्दिनँ त, म छान्दिनँ, आफै छान्दिनँ।
हो
टमाटर जोगिदिइसक्नु भएको?
छैन छान्नु अब त्यसो भए टमाटर तपाईँ।
खोइ यहाँ काँटै लगाएको छैन त, खोल्नु न। टमाटर त राम्रो रहेछ त,
त्यो त मैले छानेको नै कस्तो छ थाहा छैन नि, त्यो मैले छानेको नै कसले त्यो लगेर आएको हो।
कसले छानेको? टमाटर त राम्रो रहेछ त नि।
कहाँ माइजू?
हात्तीमा मामा मामा त माथि हुनुहुन्छ त
खोर्सानी कसरी हो?
कहाँ?
उहाँ माथि सुँगुर काटेको।
सुँगुर काटेकोमा।
अँ भाउजू, अँ हौ,
त्यहाँ होला हो र?
अँ
भाउजूहरूको सुँगुर काटेको रहेछ नि त।
म सुँगुर बेच्ने कुरै थिएन, कहाँबाट आज तपाईँको बुवाले हाम्रोलाई पछ्याएको पछ्याएको
फकाए हामी मिलाइहाल्छौँ जसरी पनि भन्छ नि बुढोहरू।
अन्त मैले पो काट्ने कुरा थियो त।
यहाँ हामीले भ्याक्सिन हान्थ्यो अरे हौ बुढोले।
पुगेन।
धेरै भयो।
काट्ने त आज काट्ने कुरै थियो कि त्यो अर्को हो नि त, जसको सुँगुर हो।
यो मिलाउनुले खोर्सानी कसरी हो?
खोर्सानी त 50 रुपियाँ पाउ।
खोर्सानी पनि किन्ने बेला भइगयो नि अहिले। अस्ति
25।
के पछि
तपाईँको क्यामेरा नतेर्साउनु न यहाँ।
के भयो मिस्टेक?
125को बनाइदिएको क्या।
किन त्यत्रो बनाउ? ए 20 छ नि त होइन, ठिक छ। खुर्सानी पनि आधी पावा जति हालिदिनु त। कति हुन्छ आधी पावा? मलाई थाहा छैन।
योजना काट्ने,
कति हुन्छ र आधी पावा त?
अस्ति हाम्रोमा हुँदा पुरा खोर्सानी बाढी होइन, अहिले
योजना काट्ने योजना काट्ने
कति हुँदो रहेछ आधी पावा? अनि इनफ हुन्छ त्यत्रो आयो भने त नि,
यत्रो त कहाँ आधी पावा, आधी पावा मात्रै जोग्दिनु।
एक पावै जोग्दिनु न त।
त्यही त भनेको।
दिल खेर नाडो हुन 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 आँटिस।
भएन। मासु अब दिउँ के हो यार माथिबाट मासु
जान लिएर आइज, काटिसकेको छ त, जान त नि। यहाँ उयो गर्दै गर्छु। साउनी भाउजू कति भयो अरे? ए जिरा पनि दिन्न।
जिरा चिरा त सानो 20को मात्र।
टमाटर चाहिँ कहिलेदेखि निस्किएको यो माल?
यो अस्तिबाट निस्केको त।
हेर अनि अस्ति कहिले सोद्धा जिरा दिन्न 2 प्याकेट जति।
म हात्तीमारैबाट अहिलेदेखि चलाएको दुई प्याकेट।
यो किनेको मात्र हो क्या हो?
यति के लगिदिनु नानीलाई,
काटिसक्यो बुढोले भन्नु सुन
सक्न आँटिसक्यो, जान लिएर आउँछ आउने भए
के लिएर आइज?
मासु।
भागलाई अब
के हो के हो?
295।
295 भएछ, उयो पनि प्लस गरिदिनु 305।
यो कति हो यो?
अनि नानीलाई के लगिदिउँ? नपिरो के हेर्नु त, त्यो नहाल्दिनु। कति हुन्छ?
315।
315। तपाईँको क्युआर छ? छैन? त्यस्तो बडा पो हो, समस्या भयो त नि। के राखिराख्नु, अहिले म निकालेर दिन्छु ल मनोज दाइसँग। कति 100 दिँदा कति हुन्छ? 215 रहन्छ। ल ल यो राख्नु ल, ल चल्दिने अब चट्ट। बाँकी लग्यो त उधारो, खालि उधारो जिन्दगी हो नि त।
उधारो जीवन सुधारो।
उधारो खाने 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 अनि टाप हान्ने सबै दोकानभरि। कि माथि पनि जानु पर्यो। मासु बेगर भात नरुच्ने भयो। बोर्डिङ त पुरा फार्म भइरहेछ नि अहिले फेरि दाइको यहाँ। सो गाइस अहिले चाहिँ म घर पनि आइसकेँ। अनि अब त्यही हो, जाडो पुरै लास्टै बढेको छ। आउँदा आउँदा यस्तो भुलियो क्या हामी त्यहाँ एकजना साथी भेट्यो गफ हान्दा हान्दै बाटोमै, अनि निकै टाइम लाग्यो, त्यहाँ निकै बेर भुल्यौँ नि त। अनि अब चाहिँ चट्ट अब घरमा आइसक्यो। अनि यो चट्ट कसिली सुसिली पनि लिएर आइसक्यो होइन। अनि अब चाहिँ त्यही हो, खानासाना बनाउने खाने, अनि त्यही हो काम। अब चाहिँ कहीँ गइँदैन पनि, यति नै हो। ल त्यही हो, अब चाहिँ भिडियोलाई पनि एन्ड गर्नुपर्ने हुन्छ। आज कहीँ गइँदैन नि त, अब केही बनाइँदैन, अब घरतिरै हुन्छ। अनि त्यही भएर भिडियोलाई पनि अब चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। यतिन्जेलसम्म भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दैछु। हस्त बाई।